गाइज हामी चाहिँ अब फर्किन थालेको अवस्था, सबै यहाँ टिकाटालो गरेर रेडी भएर बसेछौँ, गाडीको पर्खाइमा छौँ गाइज। अब गाडी आउँछ अनि हामी चाहिँ लाग्ने हो। हाई दिदी, By गर्नुहोस् अब जन्मभूमिलाई, अब कर्मभूमिलाई हाई हाई।
Bye bye.
अब यतातिर पनि सबैजना रेडी अवस्थामा हुनुहुन्छ गाडीको पर्खाइमा। हाम्रो मनोज भाइले यहाँ फोन गर्दैछिन्। हाई भाइ, खै ठुली गरेको भाग्यमानी भए सन्चै छु। ल तिमीले नि बाई गरिदेऊ।
बाई।
यहाँ तिम्रो घरभरि भत्काइदियो के अरे यहाँ भुरे भारेले
म हुन्छ, तिमी झारमा बस, त्यही
धुमधाम पारेछन्। अब हामी त लागिन्छ, अब जेसुकै गर्ने नि गर्नु, सम्हाले सम्हाल्नु, नसम्हाले नसम्हाल्नु।
स्टाइल हो नचलाउनु।
यस्तो
बाई आमा।
त्यस्तो लतारेर पनि
गाडीलाई फोन गर्नु न।
ल बाई गरिदियो तिमीहरूले नि। ल
बाई।
बाई।
गाडीलाई फोन गर्नु।
गाडीलाई अहिले फोन गर्ने हो कि। ल सानीमा राम्रोसँग बस्नु होला है, राम्रोसँग बस्नु होला, फोन गर्दै गर्नु होला,
हुन्छ,
Bye bye
आउनु होला।
तिमी आउँदै गरे म त
हामी त यसरी आइन्छ आउनु परेपछि।
bye bye
ल आऊ तिमी नि त।
bye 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 bye. आज हामी कपी बस्नु जाँदैछौँ।
ल
बाई।
यहाँ सुन्न, हेरले फोटो खिच्न।
सुख शान्ति होस्, सुख शान्ति भएकै छ, अझै सुख शान्ति होस्, अझै हर्ष र उमङ्गले छाओस्,
अझै भन्नुहोस् भन्नुहोस्, अझै दिनुहोस् आशीर्वाद।
अलि यसो ठाडो पनि गरोस्, यसो गरोस्।
ए ए ए त्यत्रो दसैँमा चाहिँ लगाइदिनु भयो क्या।
होइन नहेरेर
ल
तँलाई म लगाइदिन्छु र यस्तो फोटो।
यहाँपट्टि यस्तो
ईश्वर भगवान्ले बास गरून्, दुःख कष्ट नपाए, सुख शान्ति मिलोस्, रोग बेतले कहिले नछोस्, छोएको पनि छट्टै हराओस्, सत्तै छोडोस् रोगको लागेकाले पनि।
उताबाट कुट्न पर्थ्यो कि फेरि अँध्यारो आउँछ र।
अरू त के भनौँ
बेर्ने त अब छोड्न होला।
Bye bye. अब हामी घर जाँदैछौँ।
यस्ता धेरै नि छोटा बुलो बनाउने बुलो लाभै
बुलस त त्यसै त हुन्छ नि, फेरि यहाँ त कति लामो हुन्छ नि चोला।
होइन, यहाँ यत्न आउँछ अहिले।
बाबु बाई गरिदेऊ।
यिनी उता काठमाडौँतिर केटाहरू हुन्।
उनको नाम के हो?
दर्शी।
ऊ छ झोला झोला साथले।
सधैँ मन
त्यो पनि राम्रो
छुट्ने बेला
दुइटै छ। आइज यसो पड्काऊँ।
के हुने हो,
के अनि यसरी पड्काउनु हुन्छ।
झस्किन्छ पापी मन, के हुने हो,
त्यसो गर्ने।
झस्किन्छ पापी मन।
बसिरहने।
भिडियो हो त्यो।
ल त लाग्यो आफू त सानीमा बस्न। ल ल बाई बाई, ल टाटा।
अब ल बस्न लिएर आउनु न।
आउनु होला छिटै।
ल बाई।
ल बाई बाई, ल जाऊ राम्ररी।
ल सानीमा बस्नुहोस् है, राम्रोसँग बस्नु नानी।
ए ब्याग छोडेर गएको उनीहरूले हो, आबैले हो।
आउनु होला कि कहिले आउनुहुन्छ? अब यतै हुनुहुन्छ? बिर्सिनु होला ल्याइदिउँ। कहिले आउनुहुन्छ त तपाईँ? 3 महिना कहिले पुग्छ उहाँको? भोलि दिनमा त आउँछ त के?
तिमीले छोप्ने हो कि मैले छोपे राम्रै हो?
बस्ने गरेर आउनु होला। ल आउनु।
ए यो छोडियो त।
ए यो हो, यो यो यो
कसको हो?
यिनी चप्पल फेरि कसको नि
मेरो आउनु, मैले लान्छु।
होइन।
यसो गर्छु अलिक
मैले घाँस खाएर
ए जेमराहरूलाई यहाँ बाँसको
मैले पनि आउन सक्छु यो।
ल सानीमा राम्रोसँग बस्नु होला, आउनु होला चाँडै हाम्रातिर।
मेरो
त्यस्तो नभाप्नु न आँखा।
खोइ मेरो झोला कसले ल्याऊ र
हुन्छ यो। बुझ्ने हुन्छ।
कसै छिन् धोक्रा हैनन्।
अझै हो सोलर हेर्नेतिर
आइज होला।
ल न यिन धोक्रा छोप्नु।
छोप त मैले यो लान्छु।
यो बोरो यो बोरो यो कल्छी
खालि एउटा
गम्ता
मेरो हो झोलो। लिएर आऊ त्यो।
आउने तर यहाँ
यहाँ यस्ता रहेछ
तिनवटा टरक त्यहाँ
मलाई पनि देखाऊ है।
यस्तो गर्ने
गाइस हामी पनि छौँ गाइस।
मान्छे कसरी जान्छन् र यहाँ?
घाँस खाँदै यहाँ। मान्छे नछिर्ने यस्तो रहेछ।
मलाई एउटा पात ल्याउनु न दिदी, कति मिठो क्या घाँस।
छिर्दैनन् र मान्छे यहाँ
यमी।
भयो।
वाह भन किस्मत।
खै म अघि जान्छु
पछाडि।
गाइज, हामी हिँड्ने गाडी उहाँ छ है।
कसको हाम्रो?
हामीलाई अहिले यहाँ हिँड्न पर्यो कि अलिकति। यहाँ यिनी डोजर भ्याकुहरूले बाटो जाम गरेको हुनाले हामीले भएको ठाउँमा गाडी ल्याउन आउन सकेन।
लैजान्छन्। फोन गर्दै
हामी अलिकति हिँड्न पर्यो, तैपनि हामी खुसी नै छौँ गाइज।
ए बा
खुसी छौँ गाइज हामी फरक्क फर्किँदा।
हामी हरक्क हर्किँदै हिँडेछौँ, हर्ष उल्लासका साथ हामीहरू चाहिँ यहाँबाट निस्क्यौँ।
फोन गर्दै
आउँछ न तैँले मात्रै बस्छ।
ओ यहाँ पुरै यो सोलरको कामहरू बन्द हुँदैछ, त्यसैको लागि यहाँ ठुल्ठुला क्रेन अनि फेरि डोजर यिनी के के आएर यहाँ बाटो जाम छ के। त्यही भएर यो गाडी हामी हाम्रो घरसम्म लिन आउनु सकेन। ऊ अलिकति केटाकेटी चाहिँ गएर ती चढिसकेछन् अगाडि ठाउँ रोक्न भन्दै। हामी फेरि यहाँ लखर लखर हिँड्दैछौँ, अलिअलि ताते ताते गरिरहेछौँ। गाइज नि हाम्रो छोरोले यहाँ यिनी भेडा मारेको नि के के लिएर हिँडेछिन्। के गर्ने हो छोरा तिमी?
पेन्टिङ गर्ने हो।
पेन्टिङ गर्ने हो? अनि पेन्टिङ गरेर कहाँ राख्ने त?
एउटा किचनमा, एउटा कोठामा, एउटा दाइको कोठामा
अनि कोठामा के गराएर राख्ने त?
सजाएर।
सजाएर। हस् ल, गएर फेरि स्याहार सुसार गर्नुपर्छ नि।
दाइकोमा नराखौँ, दाइले त फाल्नुहुन्छ।
हो र? ल ल ल, तिमीले जे भन्छौ त्यही गर्ने ल।
दुईटा हाम्रोमा, एउटा किचनमा।
उफ, कम्पना दिदीका आमा छोरी उहाँ पुगिसक्नुभयो ती।
ल यता हो, यहाँ हेर।
यिनीखेरि हामी बहिनी।
खै
वाउ, अर्चल, याम्मी अर्चल, तेजपत्ता घाँस खाएर अब हरियै बहिनी भइयो हामी त।
तिमी पनि खाने घाँस हो?
अहिले त हरियै
माटै माटो हो।
खाने हो।
डक्टरले हरिया सागपात पहेँला फलफुल खानुपर्छ भनेको हुनाले हामीले चाहिँ जे देखिन्छ त्यही खाँदै हिँडेछौँ, हरियो देख्नै हुन्न।
हेर्नुहोस् यो अर्चल, यो सिन्कौली पाता, तेजपत्ता।
हामीले हरियो भरि सबै खाँदै हिँडेछौँ गाइज। खाएँ ल, खैले खुवाइदिले मलाई एउटा पात।
ए
ए यहाँ फेरि यस्ता छन् मान्छे, यी यस्ता बोक्न पाएपछि दाउरा पनि बोक्छन्, बोक्न नपाएकाले के गर्ने।
दाउरामा घर दाउरा नभएर यता यहाँ डरतिर एउटा भुटुकको हाँगो भाँचिएको रहेछ, त्यसमा गोडा चार डाला थेकेर घाँसका। एउटा मलाई यहाँ फोटो खिच्दैन। ल
साथीहरू, 3 दिनको एकदमै रमाइलो बसाइपछि अब हामीहरू चाहिँ आफ्नै घरतिर फर्किँदै गरेको छौँ। अहिले चाहिँ हामीहरू यहाँ अहिले गाडीमा बस्दै गरेको अवस्था। त्यहाँ हामीहरू बसेको ठाउँमा गाडी जान्थ्यो, तर त्यहाँ लिन जान सकेन कि बाटो जाम भएको हुनाले अहिले अलि अगाडिसम्म हिँड्दै आएर हामीहरू चाहिँ गाडीमा बसिसक्यौँ। यस्तै छ साथीहरू, अब पनि हामीहरू चाहिँ रमाइलो गर्दै गर्दै नै अगाडि बढ्ने तयारीमा छौँ। जे होस्, पहाडको हाम्रो यात्रा एकदमै रमाइलो रह्यो। हिँड्दा हिँड्दै फेरि बाटोमा एकदमै आरु फलेको थियो कि, त्यही भएर एकछिन गाडी रोक्नु न गुरुजी भनेको, गाडीबाट झरेर सबै झुन्डेर त्यहीँ हामीहरू चाहिँ एकदमै धेरै मस्ते मस्ते आरु लिएर आयौँ। यस्तो गर्नु त हुन्थेन, तर त्यहाँ दिदी हुनुहुन्थ्यो कि एकजना त्यतैतिर चिनेको दिदी, उहाँले फेरि टिप केही हुन्न भन्नुभयो, त्यही भएर चाहिँ हामीले टिप्यौँ के साथीहरू, अन्यथा नलिनु होला है त।
गाइस
म आरु हुँ, मलाई खाऊ।
माथि माथि जानु दिदी,
यता माथि जानुहोस् त।
ओ my God, सादा दिदी ए आउनुको सादा दिदी यता यता देखाइँदैन।
ए आउनुको साथ सार्दा
हजुर
म आरु हुँ, मलाई खा।
गाइस रोक्नुहोस्।
धेरै जाने गाली छन्।
तेरो टाउको गाली गर्छन् अहिले हिँड्न।
आज तो रोटी लग गया भाइ।
किरा छन्।
आधी कुहे हन्न, आधी कुहे हैन। यहाँ फोन आउनलाई हो के?
मलाई त्यहाँभित्र मलाई एउटा चिज मिलेको।
आरु पनि सबैले आफू आफूलाई पुग्ने गरी टिप्नुभयो साथीहरू। हामीहरू चाहिँ अब त्यहाँबाट पनि गाडीमा चढेर आफ्नो बाटो लाग्यौँ साथीहरू। यता चाहिँ छोरोले के के किन्दिनँ भनिरहेको थियो, अनि किनिदिएको मलाई खुवाइदिइराखेछ। यस्तै छ बाहिरको दृश्य हेर्दै हामीहरू चाहिँ अब लगभग घरतिर पनि आइपुग्न लाग्यो। बिचमा मैले सबै भिडियो चाहिँ गराइनँ साथीहरू, किनकि अब आउँदाखेरि नि गराएको थिएँ नि त।
बाटोको सिनहरू। यसै गर्दा चाहिँ हामीहरू कपिलवस्तु पनि पुगियो साथीहरू। नानी बाई बुनु,
छ।
रितिसा,
लौरो पनि निकाल्दैनौ।
रितिसा,
डन्डा राख्नु बाटो
रितिसा
त मोलले
लिएर हिँड्नु ल।
अब झर्दिएँ माथि गइरहने।
नजानी
बाई। अहिले जान्नौँ,
जाऊ बा जाऊ, तिम्रा
ल पछि आउनु
अहिले जान्नौँ, थकाइ लाग्छ, पछि बस्न आउँछौँ कि।
फेरि आउने हो।
ल।
नबिर्सने ज्वाइँ आउँदा फोन गर्न।
पक्कै हो।
नानी बाई।
तिमी छोडेर अरू आइया अहिले बस्न पाउँछ नि।
नानी
हो यहाँ नानीलाई उ गर्न
मोटो
घर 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 आउँछौ त। ल बाई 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 के ल
मोटो ए मोटो आज आउनु, भोलि भोलि आउँछौँ कि।
भोलि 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 बालान लिएर आए।
ल ल बरु
ल बाई बाई।
मम्मी साइडबाट कोही न त देख्न त।
अहिले त थकाइ लाग्छ, कपडा धुन त्यत्र अब कहाँ हुन्छ नि।
मम्मी
हजुर
ल
साइडबाट कोही न त
बाई। सुको।
आज कपडा छोडेर आउनु दे।
साथीहरू सबैजना आफ्नो आफ्नो घरतिर झरिसक्नुभयो है। अब बाँकी चाहिँ हामीहरू मात्रै छौँ। हामीहरू पनि अब आफ्नो हाम्रो घरको नजिक नजिक नै आइसकेका छौँ। यस्तै भयो, रमाइलो भयो साथीहरू। हाम्रो यात्रा चाहिँ एकदमै रमाइलो भयो। घर पुग्दासम्म नै रमाइलो भयो कि, हिँडेपछि घरै फर्किँदासम्म रमाइलो भयो। जे होस् खुसी लाग्यो। फेरि फेरि पनि यसरी नै घुम्ने दिन आओस्। यही नै हो साथीहरू, हाम्रो भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अरू अरू भिडियोहरू पनि लिएर आउनेछौँ। हाम्रो भिडियोहरूलाई माया गरिदिनु होला। हामीहरू चाहिँ घर पनि आयौँ, सबैजना झर्नुभयो। नानी बाबुहरू पनि झरिसके, दिदीहरू झर्दै हुनुहुन्छ, सामान झराल्दै हुनुहुन्छ। यही हो साथीहरू, अब हाम्रो भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब फेरि अरू अरू भिडियो लिएर आउनेछु है त। ल बाई। तिमी त कल्पना दिदीले लैजान बिर्सिनु भएछ भाइ।
बिर्सेको होइन, माथि छन् कति पुग्ने हो भनेर पछि आउँदाखेरि लान्छु भन्छ। यहाँ छ कि मेरा के राखन्? सरिता दिदी, सरिता दिदी
आउन के भयो यहाँ?
फेरि यो त अब कहिले वर्षौँ लाग्छ अब यहाँ जान त।
हिँड्नु, पानी सानी पिएर जानु होला।
रोक्नु हो गर्नु न त।